डेब्यू गर्नुभएको नायक ऋतिक साई, उहाँ पनि यस चलचित्रमा अभिनय गर्नुहुन्छ। ऋतिक साईलाई पनि म निम्त्याउन चाहन्छु। यसै गरी नायिका हुनुहुन्छ करिश्मा श्रेष्ठ, करिश्मा श्रेष्ठलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। करिश्मा श्रेष्ठ, धन्यवाद दिन चाहन्छु म विकेशजीलाई पनि, उहाँले ठुलो सपोर्ट गर्नुभएको छ। यो सिटिसीमा जुन हाम्रो सिने डाइनमा उपलब्ध गराएर विकेशजीलाई म धन्यवाद दिन चाहन्छु, सिने डाइनलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यसमा नवनायिकाको रूपमा आउनुभएको छ एकजना अर्को व्यक्तित्व, उहाँ पनि ऱ्याम्पहरूमा मोडलिङमा धेरै काम गर्नुभयो, यसमा पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ ज्योत्सना महर्जन। उहाँलाई पनि म स्टेजमा निम्त्याउन चाहन्छु। ज्योत्सना महर्जनजी, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुहुन्छ, मलाई विश्वास छ। हाम्रो वर्कसपमा उहाँको काम राम्रो देखिरहेको छ। यसै गरी अर्का नवनायिका हुनुहुन्छ आश्लिन गेवाली, उहाँलाई पनि म निम्त्याउन चाहन्छु। आश्लिन गेवालीजी, यसमा सबैजना राम्रो राख्नु भनेर मलाई पूजा शर्माजीले जहिले पनि भन्नुहुन्थ्यो, त्यही भएर राम्रो राख्ने प्रयास गरेको छु मैले आर्टिस्टहरू। र यसका लेखक निर्माता निर्देशक श्रीमान शोभित बस्नेत निर्देशन गर्दै हुनुहुन्छ। भन्छु आज म यस्तो गीत गाउँछु हाम्रो पूजा शर्माजी, र क्यामेरामा हुनुहुन्छ हाम्रो अनेश भण्डारी। फुलै फुलको मौसम तिमीलाई, अनि उहाँहरूभन्दा बलियो लागेर मैले छविलाल सरलाई चाहिँ मरल फुटाउनु अनुरोध गरेको छु। मेरो सरको लागि यो डाइरेक्सनलाई सुरु गरिदिन म पूजाजीलाई अनुरोध गर्न चाहन्छु।
एक्सन।
बाबु कान्छा शुभ मुहुर्त।
लभ,
अट्र्याक्सन।
एट्र्याक्सन।
के फरक पर्छ र लभ भर्सेस अट्र्याक्सन? मलाई त को त्यो केटीको मतलब हो?
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। अब कान्छा, पहिला आफ्नो करियर बना, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु, तर करियर सकिनको लागि, मेरो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिन सक्नुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ त सर?
र अब चलचित्रको तर्फबाट एउटा सानो कुरा केही बोलिदिनुको लागि म यस चलचित्रका प्रस्तुतकर्ता निर्माता पनि हुनुहुन्छ, नायक पनि हुनुहुन्छ सलोन बस्नेत, उहाँलाई म निम्ताउन चाहन्छु। सलोन बस्नेतजी चलचित्र बाबु कान्छाको बारेमा सानो।
फर्स्ट अफ अल सबैजनालाई यहाँ आइदिनु भयो त्यसको लागि thank you so much भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको सबैजना हाम्रो अतिथि तथा सबै अङ्कलहरू, मेरो त स्पेसली सबै अङ्कलहरूलाई, साथीहरूलाई यहाँ आइदिनु भयो, मैले बोलाएकोमा आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। एन्ड अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूले प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, शोभित बस्नेत र सलोन बस्नेतलाई सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मेहनत गरेर होइन सबैजनाले। अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, एश्लिन हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजा अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर त्यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष अब बाबु कान्छा लिएर आउँदैछु। जसरी आज तपाईँहरू यहाँ आइदिएर सपोर्ट गरिदिनु भएको छ, यसरी नै बाबु कान्छालाई अब फर्दर अगाडि हाम्रो प्रोजेक्टको जब अगाडिको कामहरू पनि यसरी नै सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु, आइदिनु भयो।
अनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you.
शुभ मुहुर्त भन्ने बित्तिकै बेस्ट विसेस नै हामी बेसी सम्झिने गर्छौँ र अल the best. अब सोभिजीलाई सायद हामीले केही सुझाव दिनुपर्छ जस्तो लाग्दैन, किन त्यो मेरो लेभल त्यो भएको पनि छैन होइन, उहाँबाट नै केही सिक्नुपर्ने छ अझ हामीले त भन्यो भने। तर साथ सपोर्ट माया हामीबाट सधैँ हुनेछ र सलोन अल the best. थाहा छ अब योपालि एकदमै मिहिनेत गर्नुभएको छ उहाँले, होइन त नि, 2-3 वर्ष नै एउटा आफूले फिल्मै नगरिकन एकदमै यसलाई नै लागि परेर गर्नुभएको छ। I know राम्रो गर्नुहुन्छ र अल the best.
Firstly त thank you so much सबैजनालाई यहाँ आइदिनु भयो अनि एकदमै राम्रो प्रोजेक्ट लिएर आउँदैछौँ। सो यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म जसरी सपोर्ट गरिदिइराख्नु भएको छ त्यस्तै भएर गरिदिनुहोस्। Thank you.
प्रथम त म सबैलाई नमस्ते भन्न चाहन्छु र धन्यवाद सबैजना यहाँ आइदिनु भयो। र हामी नयाँ प्रोजेक्ट बाबु कान्छा लिएर हजुरहरूको सामु आइरहेछौँ र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ। र यस्तो एक्सपिरियन्स आर्टिस्टहरूसँग हामी काम गर्न पाउँदा म आफैलाई पनि लकी ठान्छु। So thank you so much everyone, keep supporting.
Welcome everyone and thank you so much for coming. मेरो चाहिँ यो डेब्यू फिल्म छ बाबु कान्छा, राम्रो प्रोजेक्ट बनिरहेछ। हामी एकदम हार्डवर्क गरिरहेछौँ सबैले। अनि सलोन दाई, करिश्मा, ऋतिक चाहिँ पुरानै आर्टिस्ट हुनुहुन्छ, हामीलाई चाहिँ न्यूलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ। सबैले नेपाली मुभी इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्। बाबु कान्छा राम्रो प्रोजेक्ट बनेको छ, बनिसकेपछि चाहिँ सबैजना गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
धन्यवाद सुवेदजी। यस कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण कलाकार मित्रहरू, सबभन्दा पहिले म सबैलाई धन्यवाद दिन चाहन्छु कि विशेष गरी रविजीलाई मलाई यो कार्यक्रम बोलाइदिनु भयो। अत्यन्तै व्यस्त समयका बावजुद म यहाँ आएको छु। यसको के अर्थ रहन्छ भने म पनि फिल्म क्षेत्रलाई एकदम माया गर्छु र मैले यही क्रममा तपाईँलाई एउटा चिज जानकारी पनि गराउँछु। म बागलुङमा अञ्चल प्रहरी कार्यालय धौलागिरी हुने क्रममा मैले पञ्चायत भन्ने फिल्मको क्ल्यापिङ मैले गरेको थिएँ र म सबैलाई आग्रह पनि के गर्दैछु भने यो फिल्म हेरिदिनु होला, राम्रो बनेको छ, अत्यन्तै ग्रामीण परिवेशमा केही मेसेज दिने खालको छ र म पनि यो फिल्म पनि अत्यन्तै राम्रो बनोस् र यसले राम्रो बिजनेस गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र साथै अहिलेका नयाँ निर्देशक लगायत हाम्रो कलाकार साथीहरूलाई यस्तो खालको फिल्ममा फोकस गर्नुहोस् जसले चाहिँ समाजलाई केही चेन्ज गर्न सकोस् र केही समाजलाई केही चेतना दिन सकोस्, समाजलाई केही रेस्पोन्सिबिलिटी बनाउने प्रकारको केही मेसेज दिन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरू सम्पूर्णको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सम्पूर्ण उपस्थित मेरा अग्रज कलाकारहरू, पत्रकार मित्रहरू, मेरा भाइ बहिनी कलाकारहरू, यस कार्यक्रमका प्रमुख अतिथि सभापतिज्यू, सबैलाई मेरो नमस्कार। मैले बोल्ने शब्दै पाइरहेको छैन, किनभने सलोनजीले यति धेरै कुराहरू बोलिदिनु भयो। हुन त उहाँले यो वास्तवमा मेरो फर्स्ट फिल्म भन्नुहुन्छ, तर यो सेकेन्ड अथवा थर्ड होला जस्तो लाग्छ मलाई। किनभने मलाई एउटा गीत, म जब अमेरिका पलायन भएँ तपाईँहरूको शब्दमा, एउटा गीत आयो चर्चामा नेपालमा, अमेरिकामा सरोजा खनाल, नेपालमा राजेश हमाल भनेर। म पलायन हुँदा पनि उहाँले बिर्सिनु भएन। धेरै मान्छेहरूले मलाई बिर्सिनु भएको थियो, तर उहाँले बिर्सिनु भएन, शब्दमा भए पनि मलाई उतार्ने कोसिस गर्नुभयो। त्यसको लागि म कृतज्ञ छु तपाईँसँग। र यो मेरो सुवर्ण मौका हो कि मेरो पछाडि उभिएर नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राज गर्न सफल भइसक्नुभएका हाम्रो सोभित बस्नेतजी, अब आजको मितिबाट म उहाँको पछाडि उभिन्छु। उहाँ मेरो अगाडि उभिनुहुन्छ, मलाई एक्टिङ सिकाउनुहुन्छ र मैले उहाँले सिकाएको एक्टिङ गर्ने हो। किनभने मैले धेरै वर्ष भयो एक्टिङ नगरेको, अहिले धेरै चिजहरू चेन्ज भइसके। त्यसकारण अबको फर्मेटमा एक्टिङ गर्न मैले सिक्नुपर्छ। मैले उहाँसँग मात्रै होइन, उहाँको छोरासँग सिक्नुपर्छ। अस्ति भर्खर पूजासँग सिकेँ, म यस्तो गीत गाउँछु भनेर। किनभने यो हामीले के भन्छ, एउटा उखान छ नि, हिङ नभए पनि हिङ बाँया टालो के के भनिन्छ, त्यसको विरोधी मान्छे हो। किनभने समयसँगै हामीले परिवर्तन हुन सिक्नुपर्छ र उहाँले अहिले गर्ने अभिनयबाट मैले सिक्ने र मैले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्ने मात्रै हो। र जबसम्म बाबु कान्छाको सफलताको कुरा छ, अवश्य पनि यो सिनेमा सफल हुन्छ। किनभने सलोनले यति धेरै मिहिनेत गरिरहेछन् यो फिल्ममा, मैले 2-3 वर्षदेखि हेरिरहेको छु।
सरले पनि त्यति नै 2-3 वर्ष भयो, पहिला त्यत्रो वर्षमा 5वटा 6वटा फिल्म बनाउने मान्छे अहिले 2-3 वर्ष ड्रप गरेर यही फिल्मको लागि मिहिनेत गरिराख्नु भएको छ। र रमाइलो कुरा के छ भने मलाई मेरो क्यारेक्टर त्यति राम्रोसँग थाहा छैन र एउटा विश्वासको आधारमा म यो सिनेमा गरिरहेको छु उहाँसँग। मलाई जसम्म लाग्छ अघि मुहुर्त सर्ट पनि हेर्नुभयो तपाईँहरूले, मेन क्यारेक्टर नै होला मेरो भन्ने लाग्छ। रवि अधिकारीजी, उहाँसँग मेरो दोस्रो फिल्म हो पञ्चायत पछाडि फेरि पनि काम गर्ने मौका पाइरहेको छु। मैले आफ्नो बेस्ट दिएँ हो, दर्शकलाई कस्तो लाग्छ, I hope film राम्रो बन्छ। धन्यवाद।